हेलो साथीहरू, सबैजना नमस्कार। सबैजना सन्चो आरामै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै छु। आज चाहिँ हाम्रो कोदो रोपाइँ छ। कोदो रोप्नलाई चाहिँ हामीले योभन्दा पहिला चाहिँ खनेर रोप्थ्यौँ 2-4 वर्ष अगाडि। अहिले चाहिँ खन्न गाह्रो लागेको कारणले चाहिँ सबैजना साथीहरूले चाहिँ ट्र्याक्टर लाउँछ। आज पनि म आफ्नै मेलामा ठुल्दाई ट्र्याक्टर लाउन आइसक्नु भएको छ। रोपारहरू आउँदै हुनुहुन्छ। रोपारहरू चाहिँ आउनुभन्दा पहिला सबैभन्दा पहिला चाहिँ बिउ हुँदैन, बिउ उखालेर अनि रोप्न जानुहुन्छ। ठुल्दाइले चाहिँ अब ट्र्याक्टर लाउन सुरु गर्नु भइसकेको छ। अनि र खनेर ट्र्याक्टर लाउँदा चाहिँ के फरक हुन्छ भने साथीहरू, ट्र्याक्टर लाउँदा चाहिँ तपाईँको अलि झार बढी देखिनुहुन्छ, खन्न चाहिँ परेन, खन्दा चाहिँ सम्म हुन्छ अनि त्यसपछि झारसार हुँदैन। अब आज चाहिँ हामीले ट्र्याक्टर लाउँदैछौँ। कोदोको ब्याड चाहिँ यही हो। अनि रोपारहरू आउनै बाँकी छ। सायद ट्र्याक्टर जोत्नेभन्दा केही ढिलो आउनुहुन्छ उहाँहरू। अनि रोपारहरू चाहिँ सबैभन्दा पहिला बिउ नभएको कारणले गर्दाखेरि ब्याडमा आएर बस्नुहुन्छ सबैजना। अनि रोपाइ सुरु हुन्छ। अब कोदो रोप्नलाई सबै तयार हुँदैछ, मकै पाकिसक्यो। गङ्गा जमुना डाँडातिर चाहिँ पुरै हुस्सु लगाइरहेको अवस्था छ। गङ्गा जमुना पारीको चाहिँ गोर्खा हुस्सु लागेको ठाउँ। डाँडा काकी, यतापट्टि भाउजू, छ्यामा, किरणको बुढी, बहिनी, फुल दिदी, भाउजू।
पुरानो एक्स भन्नु नयाँ को छ त?
एउटा गरेर भइसकेर चाहिँ अर्को गरेर सुरु भइसकेको छ। रोमन दाइले चाहिँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ माथि। काकी के छ भन्नु?
हजुर, सब ठिक छ। घामले पोलेछ अलिअलि।
फेरि दर्शकले भन्ला नि त, फेरि घामले पोलेर घाम लागेन त्यति बेला कसरी घामले पोल्यो भन्ला नि त, फेरि गाह्रो छ यहाँ त।
अनि गाह्रो छ, घामले पोलेको छैन भनिरह।
घाम लागेन आज शीतल छ भन्न पर्ने बेला घाम लाग्दैन हेर्नु त ल।
मिस्टेक गरेँ कि है।
होइन कहाँ 6 वर्ष कहाँ 9 वर्ष फरेस्कन है। हाई गरिदेऊ तल आएर मन्टो बङ्गाएर ल। तिमी मेला आएको हो त?
हो।
कसको मेला आएको? तपाईँको? ए फ्रीमा हो कि पैसा दिनुपर्छ? फ्रीमा हो? ए ल, बिउ बोक्ने हो तिमी? कतिवटा मुठा बोक्नु सक्छौ तिमी? कति वर्ष भयो अरे? ल यताबाट चाहिँ बहिनी 6 वर्षको पुन्टीले चाहिँ डोकोभरि बिउ बोकेर हिँडेर साथीहरू। ल हेर्नुहोस् त, दिनैभरि एकछिन आएन फेरि। हेर्नुहोस् है, टुई टुई पारी हिँडेको छ, उसले पनि डोकोभरि बिउ बोक्छ, हातमा मोबाइल नि छ। अब खै अब किन बोक्यो या कसलाई फोन गर्न बोक्यो त्यो पनि थाहा छैन। हाई गरिदेऊ ठुलाई। हेलो, ठिक छ।
तिमी मेरो जिन्दगी हौ सानो, देब्रे छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो।
यता आयो भेना चाहिँ।
ल हामी चाहिँ खाजा खान चाहिँ घरमै आएछौँ। घर नजिकै बारी भएर सबैजना चाहिँ खाजा खाँदै हुनुहुन्छ, मिठो नमिठो।
टेन्सन।
हाम्रो छ्यामा चाहिँ उहाँ बस्नु भएको शीतला एक्लै। गाउँको घर यस्तै हो साथीहरू। अनि किस्मती चाहिँ वेटर काम गरिरहेको छ यिनले चाहिँ, किस्मतीले। ठुलो दिदी उहाँ हुनुहुन्छ, काका, ठुलो दाई। ल हामी चाहिँ लगभग घर जाने बेला भइसकेको छ।
ट्र्याक्टरले चाहिँ यहाँसम्म जोत्यो, रोपारी नै भ्याउने भयो। यो गएर चाहिँ कुलेसै कुलेसो छ, किन भन्दाखेरि यो चाहिँ यहाँ देउता थान छ, मुलै मूल फुट्छ। देउता थान भने नाग थान। यो गरेर ट्र्याक्टरले भ्याए। हामी चाहिँ अब रोपारले चाहिँ यो गरेर रोप्न भ्याउँदैन। रोपारहरू घर जान एकदम हतार गर्नुभएको छ। अब एकछिन रोपेर जाऊँ भन्नुभयो, यति भ्याम भन्नुभएको उहाँहरूले, खुसी भएर हाँसेरै भन्नुभएको। अब घर जाने बेला भयो, ल घर जाऊँ घर जाऊँ। हुन्छ, जिलाउनु बाँकी छ, नझार्ने हुन्छ, जिलाउन गाह्रो हुन्छ। आज हामीले चाहिँ यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा गरेर रोप्यो। ल ट्र्याक्टरले यो पनि भ्याइसकेको छ। ल रोपारको मेलो चाहिँ बाँकी बस्यो। आज रोपेको मेलो हेर्नु चाहिँ गाई छु, कस्तो लाग्यो हजुरलाई प्रतिक्रिया दिनु होला। यहाँभन्दा पहिला चाहिँ यो 5जनाले खन्ने मेलो हो।
त्यही नै हो भने
केही छ अन्तिममा?
केही पनि छैन।
केही छैन है। अब घर जाने।
अब घर जाने हो।
नस्पति खानु भएन आज?
टक्क लाएर नस्पति खाइयो दिउँसो।
खाइयो।
दिउँसो खाइयो, अब घर जाने हो।
ए घर जाने अब।
दिउँसोमा खाइन्छ।
अब
बेलुका भएपछि के खाने र?
दुई चार दिन नखाने होइन त। अब हाम्रो मेला दुई चार दिन हुँदैन।
दुई चार दिन हुँदैन। अब दुई चार दिन पछि फेरि यहीँ आइन्छ, खाइन्छ।
ए यहाँ यो पनि रोप्नलाई तयार छ।
त्यही नै हो।
म चाहिँ अब दाईको ट्र्याक्टर डोर्नलाई आएको यहाँ माथि रोडमा निकाल्नु पऱ्यो। हामी चाहिँ यहाँबाट घर जाने बेला भइसक्यो। आजको मेला सिद्धियो। हामीहरूको मेला चाहिँ प्रायः जस्तो 10 बजेदेखि 6:30 बजे,
खै मेरो त्यो कालो गोरो सबै छ ल्याइदिएको। खै त्यो हरियो ल्याउनु त।
10 बजेदेखि 6:30 बजे चाहिँ मेला सिद्धिन्छ। अन्त्यमा केही भन्नु छ सीता?
के भन्ने हो र
विमला केही छ? घर जाने अब?
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल साथी हो, आज हाम्रो मेला चाहिँ छुटिसक्यो। अन्तिममा सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर भिडियो कस्तो लाग्यो र भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल होला।
कोटोले झै।